प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लोकतन्त्रका लागि 14 वर्ष जेल बसेका नेता हुन्। लोकतन्त्र, प्रजातन्त्र र बहुदलका लागि नै आफूले जीवनको महत्त्वपूर्ण समय कष्टकर जेलमा बिताएको व्यथा स्वयं ओलीले नै बारम्बार सुनाउने गर्छन्। प्रजातन्त्र पुनर्स्थापनापछि खुला राजनीतिमा आएपछि पनि ओलीले पार्टीभित्र आन्तरिक प्रतिस्पर्धाका लागि 24 वर्षभन्दा बढी सङ्घर्ष गरे। 50 वर्षभन्दा बढी लामो राजनीतिक यात्रामा ओलीले झन्डै 4 दशक बढी प्रतिपक्षी कित्तामा उभिएर सङ्घर्ष गरे। अन्तत एक दशक अघि अर्थात् 2070 सालदेखि केपी शर्मा ओली आफूले अङ्गीकार गर्दै आएको आन्तरिक प्रतिस्पर्धालाई स्थापित गर्दै एमालेको नेतृत्वमा पुग्न सफल भए। 70 सालदेखि केपी शर्मा ओली एक छत्र पार्टीको नेतृत्वमा छन् भने 4 पटक प्रधानमन्त्री भइसकेका छन्। तर 40 वर्षभन्दा लामो समय आफैले सङ्घर्ष गरेर स्थापित गरेको पद्धतिलाई केपी ओलीले सत्तामा पुगेपछि भने बिर्सिएका छन्। आफू प्रतिपक्षमा बस्दा विरोधीलाई भित्तामा पुर्याउने गरी गाली गर्ने ओलीले अहिले आफ्नो विपक्षमा बोल्नेको राजनीति सकाउने गरी अघि बढेका छन्। गत महाधिवेशनमा आफ्नो चाहना विपरीत भीम रावलले अध्यक्षमा प्रतिस्पर्धा गरेपछि रुष्ट बनेका ओलीले गत पुस 10 गते रावललाई पार्टीबाटै निकालिदिए। पार्टीभित्र अध्यक्षको भन्दा फरक मत राखेकै भरमा आफूलाई निकालिएको दावी गरेका भीम रावलले एमालेमा केपी ओलीको देवत्वकरण नगर्नेहरूको अवस्था पनि आफूको जस्तै हुने दावी गरेका छन्।
जनताको बोधले जनवाद भन्यो। जनताको बोधले जनवाद भनेको व्यक्तिको लेख्ने, बोल्ने, चुन्ने र चुनिन पाउने अधिकार हो। तर उहाँले पार्टीलाई कम्पनीमा परिणत गरिदिनु भयो र उहाँ युट्युबमा केपी बा भनेर युट्युब खोल्दै हिँड्नुभयो र जसले त्यहाँ बाको मात्र नाम ल्याऊ अर्थात् बामाले जो भएनन् ती सबै कोपोबाधनका शिकार बनेका छन्। जिल्ला जिल्लामा, पालिकाहरूमा जो व्यक्तिहरू स्वच्छ प्रतिस्पर्धाबाट आफूले गरेको काम, आफ्नो व्यक्तित्व, आफ्नो योगदानको आधारमा अगाडि बढ्न खोजेका छन्, उनीहरूलाई कहीँ उम्मेद्वार हुन दिइएको छैन भने, कहीँ केन्द्रबाट दबाब दिइएको छ भने, कहीँ केन्द्रको शक्ति प्रयोग गरेर उनीहरूलाई पराजित गरिएको छ। जुन ममाथि कारवाही भएको छ त्यो यस्तै केपी ओलीमा चढेको तानाशाही, निरङ्कुश, स्वेच्छाचारी र सत्ता दम्भको परिणाम हो।
भीम रावलको कुरालाई पुष्टि गर्ने केही आधारहरू एमाले वृत्तमा देखिएका छन्। केपी शर्मा ओलीको निर्णयलाई चुपचाप स्वीकार नगर्नेहरूको अवस्था कस्तो हुन्छ भन्ने उदाहरण भीम रावल मात्रै होइनन्, त्यसमा बिन्दा पाण्डे र उषा किरण तिमिल्सिना पनि थपिएका छन्। केपी शर्मा ओली र व्यवसायी मिनबहादुर गुरुङका बीचमा एमालेको कार्यालय बनाउने सहमति भयो। सहमति अनुसार किर्तिपुरमा केपी ओली र मिनबहादुर गुरुङले एमाले पार्टी कार्यालयको शिलान्यास गरे। अन्य नेताहरूले केपी ओलीको निर्णयमा विमति नराखे पनि बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले व्यवसायीबाट दान लिएर पार्टी कार्यालय बनाउनु गलत हो भने, जसका कारण उनीहरू 6 महिनाका लागि निलम्बनमा पर्नु परेको छ। कोशी प्रदेशका पूर्व सांसद समेत रहेका एमाले नेता विमल कार्कीले पनि केपी ओलीका पछिल्ला काम कारवाहीलाई लिएर प्रश्न गरेका थिए। त्यसको फलस्वरूप पुस 27 गते बसेको एमाले कोशी प्रदेश कमिटिको बैठकले उनलाई निलम्बन गरिदियो। सबैभन्दा सङ्गठित, सबैभन्दा धेरै छलफल हुने र सबैभन्दा अनुशासित पार्टीका रूपमा चिनिएको एमालेभित्र पछिल्लो समय नेतृत्वको देवत्वकरण नगर्नेहरूको अवस्था नाजुक बन्न थालेको छ। दोस्रो पटक केपी ओली नेतृत्वमा स्थापित भएपछि जति नेताहरूले नेतृत्वको विरुद्धमा प्रश्न उठाएका छन्, उनीहरू सबैको राजनीति करिब करिब सकिएको छ। यसको सूची लामो छ। त्यति हुँदा पनि केपी ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउने नेताहरूको सङ्ख्या एमालेमा ठूलो छ। तर केपी ओलीको विरुद्धमा बोले पार्टीबाट निकालिने डरमा रहेका उनीहरू चुपचाप केपी ओलीको निर्णय मान्न बाध्य छन्।